हेलो एभ्रिवान, आज म फेरि पनि तपाईहरुमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। यो भन्दाको पहिलाको भिडियोमा चाहिँ मैले चाहिँ तपाईहरुमा चाहिँ टाइम हिस्ट्री एनालाइसिस गर्नको लागि चाहिँ हामीले चाहिँ कसरी चाहिँ विभिन्न अर्थक्वेकको डाटाहरू चाहिँ हामीले कसरी डाउनलोड गर्न सकिन्छ भनेर चाहिँ मैले पियर ग्राउन्ड मोसन डाटाबेसबाट चाहिँ डाउनलोड गर्न सिकाएको थिएँ। तपाईहरुलाई चाहिँ अकाउन्ट बनाएर डाउनलोड गर्न सिकाएको थिएँ। तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने कृपया त्यो भिडियो हेर्नु होला, हैन। अनि त्यसपछिको भिडियोमा चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ यो डाउनलोड गरेको हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो डाउनलोड गरेका अर्थक्वेकका रेकर्ड्सहरूलाई चाहिँ, हैन, हामीले चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ सेस्मो म्याचमा चाहिँ हामीले म्याच गर्न सकिन्छ, इन्डिभिजुअल म्याचिङ चाहिँ मैले त्यसमा सिकाएको थिएँ, हैन। हामीले चाहिँ विभिन्न अर्थक्वेकका डाटाहरू चाहिँ हामीले चाहिँ डाउनलोड गर्न सिकेका थियौँ। के के भन्दाखेरि चाहिँ हामीले चाहिँ सातवटा अर्थक्वेक जेनरली हामीले कुनै पनि रिसर्च पर्पजको लागि चाहिँ वर्क गर्दाखेरि चाहिँ अथवा हाम्रो कुनै पनि प्रोजेक्ट गर्दाखेरि जेनरली हामीले सेभेन अर्थक्वेक जुन चाहिँ हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट म्याग्निट्युडको अर्थक्वेकहरू चाहिँ हामीले सेलेक्ट गर्ने गर्छौँ, हैन। डिफ्रेन्ट म्याग्निट्युडको अर्थक्वेक सेलेक्ट गर्छौँ र चाहिँ हामीले चाहिँ टाइम हिस्ट्री एनालाइसिसको लागि ती सातवटै अर्थक्वेकको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा मिन लिएर चाहिँ, हैन, त्यसको रिजल्ट के रिजल्ट दिन्छ, डिस्प्लेसमेन्ट ड्रिफ्टको चाहिँ रिजल्टहरूलाई चाहिँ हामीले मिन लिएर चाहिँ बल्ल चाहिँ हामीले चाहिँ इट्याब्सबाट निकालेको रिजल्टलाई चाहिँ बल्ल चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ रियलमा चाहिँ कतिको चाहिँ डिस्प्लेसमेन्ट आउने रहेछ हाम्रो बिल्डिङमा, जुन चाहिँ हाम्रो चाहिँ इक्विभ्यालेन्ट स्ट्याटिक मेथड र रेस्पोन्स स्पेक्ट्रम मेथडलेबाट चाहिँ गर्दाखेरि चाहिँ जुन चाहिँ अर्थक्वेकको रेस्पोन्सहरू रेकर्ड गर्न सकिएको हुँदैन, जुन चाहिँ हामीले के के युज गरेर गर्छौँ भन्दा टाइम हिस्ट्री एनालाइसिसले, जुनले चाहिँ रियल अर्थक्वेक जुन चाहिँ हाम्रो चाहिँ आउने गर्दछ, रियल अर्थक्वेकको म्याग्निट्युडको रेस्पोन्सलाई चाहिँ रेकर्ड गरेर चाहिँ विभिन्न चाहिँ हाम्रो चाहिँ के गर्ने गर्छौँ भन्दा चाहिँ हामीले चाहिँ यसबाट चाहिँ हामीले चाहिँ रिजल्टहरू निकाल्ने गर्छौँ। म्याक्सिमम डिस्प्लेसमेन्ट कति आउने रहेछ, यो विभिन्न अर्थक्वेकहरूलाई चाहिँ हामीले चाहिँ रेफरेन्स लिएर, यानि कि सेभेनवटा अर्थक्वेक चाहिँ मैले कसरी डाउनलोड गर्ने अर्थक्वेकका रेकर्ड्सहरू भनेर मैले चाहिँ पहिले सिकाइसकेको छु। त्यसपछिको भिडियोमा मैले चाहिँ सेस्मो म्याच क्र्याक भर्जन डाउनलोड कसरी गर्ने र त्यसमा चाहिँ कसरी चाहिँ इन्डिभिजुअल म्याचिङ गर्ने त भन्ने कुरो सिकाएको थिएँ। आजको भिडियोमा चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो सेभेनवटा जुन चाहिँ हाम्रो चाहिँ अर्थक्वेक रेकर्ड्सहरू छन्, यी सेभेनवटा अर्थक्वेक रेकर्ड्सहरूलाई चाहिँ एकैचोटि चाहिँ हाम्रो सेस्मो म्याच सफ्टवेयरमा कसरी चाहिँ इम्पोर्ट गर्ने र ती सातवटालाई चाहिँ हामीले चाहिँ टार्गेट स्पेक्ट्रम जुन चाहिँ हाम्रो के भन्छौँ भन्दा हाम्रो चाहिँ साइटको टाइप अनुसार, सोइलको टाइप अनुसार, हैन, हाम्रो जोन अनुसार चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दा टार्गेट स्पेक्ट्रम एउटा डिफाइन गर्छौँ। त्यो टार्गेट स्पेक्ट्रमसँग चाहिँ कसरी चाहिँ म्याच गर्ने, सातवटैलाई चाहिँ म्याच गरेर चाहिँ हामीले .txt फाइलमा चाहिँ जुन चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एसिलरेसन चाहिँ सर्टेन टाइम स्टेपमा चाहिँ इच अर्थक्वेकको चाहिँ एसिलेसनहरू रेकर्ड गरिएको हुन्छ। जस्तै कि मानौँ एउटा अर्थक्वेक छ जुन चाहिँ मानौँ इम्पेरियल भ्याली नै भने पनि अब हाम्रो यो चाहिँ मानौँ कि 50 सेकेन्डको लागि आएको छ भने चाहिँ के हुन्छ भन्दाखेरि इच सेकेन्डमा चाहिँ अब कति टाइम स्टेप 0.001 सेकेन्डमा चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ यो अर्थक्वेक रेकर्ड गर्ने हाम्रो डिभाइसहरूले चाहिँ त्यति सेकेन्डमा 50 कति सेकेन्डको इन्टरभलमा चाहिँ कति चाहिँ हाम्रो चाहिँ रेकर्ड गरिएको छ त, हैन, भन्ने कुरो चाहिँ हाम्रो चाहिँ त्यहाँ के भन्छ, रेकर्ड, त्यही रेकर्डहरू चाहिँ हाम्रो जेनरली हुने गर्दछन्, हैन। त्यही कुरोलाई चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि आज चाहिँ हामीले यसले चाहिँ रेकर्ड गरेर, आज चाहिँ हामी यसलाई म्याच गरेर हेर्छौँ र .txt file चाहिँ इट्याब्सको फर्दर अब हामीले चाहिँ इट्याब्समा चाहिँ टाइम हिस्ट्री एनालाइसिसको चाहिँ लोड डिफिनेसन र लोड केसेसहरू चाहिँ गर्नको लागि चाहिँ हामीले चाहिँ युज गर्नको लागि .txt file चाहिँ कसरी चाहिँ जेनेरेट गर्ने, हैन, भन्ने कुरो पनि हामीले हेर्नेछौँ, जसमा चाहिँ हाम्रो एसिलेसन हुने गर्दछ कलममा। त्यो फाइल कसरी बनाउने भन्ने कुरो हामीले हेर्नेछौँ। यो चाहिँ रह्यो हाम्रो सेभेनवटा अर्थक्वेक हामीले जुन चाहिँ पहिला चाहिँ हामीले पियर ग्राउन्ड मोसन डाटाबेसबाट चाहिँ हामीले डाउनलोड गरिसकेका छौँ। ल, यो त सुरु गरौँ। सबैभन्दा पहिलो त हामी चाहिँ के हेर्छौँ भन्दा मैले योभन्दा पहिला तपाईँहरूलाई चाहिँ यहाँ देखाएको थिएँ, हामीसँग चाहिँ अर्थक्वेकको चाहिँ के हुन्छ र डाटाहरू हुने गर्दछन् है। सेभेन ग्राउन्ड मोसन र फाइल भनेर यहाँ चाहिँ मैले चाहिँ राखेको छु। यहाँ चाहिँ के छ भन्दाखेरि यो र फाइलहरूमा भन्दाखेरि चाहिँ यो चाहिँ होरिजेन्टल एसिलरेसन हैन, होरिजेन्टल कम्पोनेन्ट अफ एसिलरेसन। हामीले भनेका थियौँ हाम्रो अर्थक्वेकको कम्पोनेन्ट भनेको के भन्छ तिनवटा हुने गर्दछ, दुईवटा होरिजेन्टल अनि एउटा भर्टिकल कम्पोनेन्ट हुन्छ हैन। हामीले चाहिँ सिङ्गल हरेक अर्थक्वेकको जस्तै कि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, चाहिँ यो चाहिँ हाम्रो जेनरली इम्पेरियल भ्यालीको रहेको छ। यसरी चाहिँ यो हामीले चाहिँ पियर ग्राउन्ड मोसन डाटाबेसबाट चाहिँ डाउनलोड गरेपछिको यो रेकर्डहरू हुन् हैन। यी रेकर्डहरूलाई चाहिँ अब हामीले चाहिँ के गर्छौँ, एकैचोटि सातवटैलाई चाहिँ सातवटा डिफ्रेन्ट अर्थक्वेकलाई चाहिँ हामीले म्याच गर्ने गर्छौँ। यसको युनिट चाहिँ जीमा छ। यी सबैहरू चाहिँ एसिलेसन रेकर्डहरू हुन्। मैले भनेको कुरो यो एसिलेसन रेकर्डहरू भए हैन।
के गर्ने भन्दाखेरि चाहिँ यो सातवटा चाहिँ मैले चाहिँ छुट्टै फाइलमा चाहिँ यो र फाइलहरू बनाएको छु। यो चाहिँ बाजा, लोमा प्राइटा, कोबे, यो चाहिँ जेनरली हाम्रो युज भइराख्ने अर्थक्वेकहरूको मैले लिएको छु होइन। यी अर्थक्वेकहरूलाई अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ .txt file चाहिँ जुन चाहिँ हाम्रो चाहिँ इतिहासमा चाहिँ युज हुन्छ फर के गर्नको लागि भन्दाखेरि चाहिँ टाइम हिस्ट्री एनालाइसिस गर्नको लागि चाहिँ युज हुन्छ, जुन चाहिँ हामीले बनाउँछौँ सेस्मो म्याच सफ्टवेयर युज गरेर। सेस्मो म्याच सफ्टवेयर मैले अब ओपन गर्छु है। सेस्मो म्याच मैले ओपन गर्न खोजेँ, यहाँ छ सेस्मो म्याच 2022। मेरो सेस्मो म्याच सफ्टवेयर ओपन भइसकेको छ होइन। अब तपाईँहरूले चाहिँ मल्टिपल, मैले चाहिँ योभन्दा पहिलेको भिडियोमा चाहिँ सिङ्गल देखाएको थिएँ, यसमा चाहिँ मल्टिपल, किनकि हामीलाई चाहिँ सातवटैको के चाहिएको हुन्छ, मिन चाहिएको हुन्छ होइन। सातवटैको रिजल्टको मिन चाहिएको छ। जस्तै यो डिस्प्लेसमेन्ट निकाल्छौँ भने सातवटै अर्थक्वेकको हामीले डिस्प्लेसमेन्ट निकाल्छौँ, सातवटै अर्थक्वेकले गर्दाखेरिको, अनि त्यसलाई मिन लिने हो। त्यही भएर हामीलाई चाहिँ यहाँ चाहिने भनेको पनि म्याच भएको चाहियो। त्यही भएर हामी ओपन मल्टिपलमा क्लिक गर्नु होला। ओपन मल्टिपलमा क्लिक गरिसकेपछि यो चाहिँ हामीले यो अर्थक्वेकको र डाटाहरू चाहिँ हामीले पियर एनजिए वेस्टबाट चाहिँ हामीले डाउनलोड गरेको भएर पियर एनजिए फर्मेट तपाईँले चाहिँ सिलेक्ट गरिदिनु, यो गरिदिनु भयो भने चाहिँ यसले अटोमेटिक चाहिँ के गर्छ भन्दाखेरि आफ्नै चाहिने चाहिँ अलरेडी चाहिँ डाटाहरू चाहिँ यसले अटोमेटिक यसबाट लिन्छ र के गरिदिने, ओके गरिदिने। ओके गरिसकेपछि होइन तपाईँले चाहिँ अब यहाँ चाहिँ फाइल चाहिँ के गर्नुपर्ने हुन्छ, सेलेक्ट गर्नुपर्ने हुन्छ त्यो र फाइलहरू जुन चाहिँ अब हामीले चाहिँ पहिल्यै के गरेका हुन्छौँ भन्दाखेरि चाहिँ यहाँ डाउनलोड गरेका हुन्छौँ एनजिओ वेस्टबाट। 7 ग्राउन्ड मोसन र फाइल भनेर मैले छुट्टा छुट्टै एउटा सिङ्गल सिङ्गल सातवटैको एउटा होरिजेन्टल कम्पोनेन्ट, H1 component भनेर चाहिँ मैले चाहिँ सबैको सातवटैको लिएको छु। अब सातवटालाई सेलेक्ट गर्ने, कसरी गर्ने भन्दा एउटालाई सेलेक्ट गर्ने, सिटिआरएल प्रेस गर्नु होला, फेरि अर्कोलाई सेलेक्ट गर्ने, फेरि अर्कोलाई, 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 अर्कोलाई गरिसकेपछि ओपन गरिदिनु होला। सिटिआरएल चाहिँ थिचिराख्नुपर्छ है यो सातवटै सेलेक्ट गर्नको लागि। त्यसपछि तपाईँहरूले चाहिँ ओपन गरिदिनु होला। ओपन गरिसकेपछि तपाईँले चाहिँ यहाँ तपाईँले के हेर्न सक्नुहुनेछ भन्दा यो लेफ्ट साइडमा तपाईँले हेर्न सक्नुहुनेछ, यहाँ माथि हाम्रो सातवटै जुन चाहिँ अर्थक्वेक लिएका थियौँ त्यो चाहिँ हाम्रो यहाँ इम्पोर्ट भइसकेको छ, यहाँ प्लट पनि भइसकेको छ, तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ है। अब हामीले चाहिँ अब हाम्रो काम रह्यो define target spectrum. Target spectrum हामीले डिफाइन गर्नु पर्यो, यानि कि आफ्नो हाम्रो आफ्नो सोइल टाइपको अनुसार, के भन्छ सेस्मिक जोनको अनुसार चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, डिफाइन गर्नुपर्ने हुन्छ। त्यसको लागि डिफाइन टार्गेट स्पेक्ट्रममा मैले क्लिक गरेँ है। जेनरली हामीले चाहिँ अहिले चाहिँ हामीले IS कोडले गरेका छौँ, तपाईँहरूले चाहिँ एनबिसी अथवा कुन कोड युज गर्दै हुन्छ त्यसको फाइलहरू पनि तपाईँले इम्पोर्ट गर्न सक्नुहुनेछ होइन। त्यसको लागि चाहिँ मेथड चाहिँ छुट्टै रहेको छ होइन। तपाईँले चाहिँ यहाँबाट चाहिँ तपाईँले चाहिँ फ्रम फाइल गरेर पनि तपाईँले अपलोड गर्न सक्नुहुनेछ होइन। अलरेडी रेस्पोन्स स्पेक्ट्रम कर्भ बनाएको जुन चाहिँ तपाईँको आफ्नो रिजन अनुसारको छ भने त्यो अनुसार पनि तपाईँले यहाँबाट गर्न सक्नुहुनेछ। अहिलेको लागि मैले चाहिँ IS code नै चाहिँ मैले युज गरेँ। IS कोडबाट हामीले गर्दै थियौँ। IS कोडबाट अब तपाईँले चाहिँ यहाँ चाहिँ यो भनेको रेस्पोन्स रिडक्सन फ्याक्टर हो, त्यो भनेको जेड, यो भनेको सेस्मिसिटी जोन। यो चाहिँ जोनको कुरा आयो, तपाईँको कुन जोनमा को लागि गर्दै हुनुहुन्छ। अब नेपाल जेनरली सेस्मिक जोन 5, जति जति जोन बढ्दै गयो त्यति त्यति चाहिँ अर्थक्वेकको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सेस्मिसिटी चाहिँ बढेर जान्छ, बढी अर्थक्वेक आउने जोन भनेर हामीले बुझ्न सक्छौँ। जोन 5 मैले सेलेक्ट गरेँ होइन। अनि त्यसपछि ग्राउन्ड टाइप भनेर रहेको छ। ग्राउन्ड टाइप भनेको चाहिँ हाम्रो चाहिँ ग्राउन्डको सोइलको टाइप कुन हो भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। ए भनेको चाहिँ मैले पहिलेको भिडियोमा पनि भनेको थिएँ हार्ड सोइल हो भनेर बुझ्नु, हार्ड रक भनेर बुझ्न सकिन्छ अथवा हार्ड सोइल भएको टाइप भनेर बुझ्न सकिन्छ भने बी भनेको चाहिँ हाम्रो भेरी डेन्स सोइल भनेर बुझ्न सकिन्छ भने सी भनेको चाहिँ मिडियम डेन्स सोइल हो भनेर बुझ्न सकिन्छ। हाम्रो काठमाडौँ भ्यालीको soil generally medium dense soil हो जेनरली, त्यही भएर मैले ग्राउन्ड टाइप सी सेलेक्ट गरेँ। तपाईँले चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसारको चाहिँ यहाँ सेलेक्ट गर्न सक्नुहुनेछ। मैले फेरि पनि भने ए भनेको चाहिँ हाम्रो हार्ड रक भयो, बी भनेको चाहिँ हाम्रो जेनरली भेरी डेन्स सोइल हो भने सी भनेको मिडियम डेन्स सोइल हो भनेर बुझ्नुपर्छ। त्यसै गरी इम्पोर्टेन्ट क्लास भनेको चाहिँ यो चाहिँ हाम्रो चाहिँ रेस्ट क्याटेगोरी भनेर चाहिँ यो भनेको तपाईँको बिल्डिङ, जुन बिल्डिङमा तपाईँले टाइम हिस्ट्री एनालाइसिस गर्दै हुनुहुन्छ त्यो चाहिँ कुन पर्पजको बिल्डिङ हो, रेसिडेन्सियल बिल्डिङ हो कि यो बिजनेस कन्टिन्युटी क्याटेगोरी भनेको चाहिँ कमर्सियल बिल्डिङ हो कि होइन, क्रिटिकल क्याटेगोरी भनेको चाहिँ यो हाम्रो हस्पिटल बिल्डिङ हो कि, त्यही अनुसार तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ रेसिडेन्सियल बिल्डिङ भएको कारणले मैले रेस्ट क्याटेगोरी सेलेक्ट गरेँ। त्यसपछि ओके प्रेस गरिदिनु होला। यति गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले दिनुभएको इन्फर्मेसनको आधारमा IS कोडमा चाहिँ अलरेडी नै हामीले भनेका थियौँ पहिले पनि रेस्पोन्स स्पेक्ट्रम कर्भ डिफाइन भएको छ according to the soil type र एकर्डिङ टु the त्यसको सेस्मिक जोनको आधारमा, त्यही भएर यहाँ चाहिँ प्लट भइसक्यो। अब हामीले चाहिँ म्याचिङ गर्ने काम मात्र हाम्रो रहेको छ।
अब यिनीहरू तल भएको कुराहरूलाई चाहिँ तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ, तर नचेन्ज गर्दा ठिक हुन्छ। ठ्याक्कै do matching गरिदिनु होला। Do matching गरिसकेपछि तपाईँले हेर्न सक्नुहुनेछ तपाईँको यो र अर्थक्वेक डाटा जुन चाहिँ सातवटै अर्थक्वेक डाटा छ, त्यसले त्यो अर्थक्वेक डाटालाई चाहिँ यो सेस्मो म्याचले के गर्दैछ भन्दा हामीले डिफाइन गरेको टार्गेट स्पेक्ट्रम हाम्रो के भन्छ भन्दाखेरि चाहिँ हाम्रो जोनको अनुसारको यो टार्गेट स्पेक्ट्रमलाई चाहिँ म्याच गर्न खोज्छ क्या, योसँग म्याच गर्न खोज्छ, यो र डाटालाई म्याच गर्न खोज्छ। त्यसको लागि चाहिँ यो एभरेज मिसफिट, म्याक्सिमम मिसफिट भन्ने कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ। यो एभरेज मिसफिट भनेको चाहिँ हामीले के बुझ्न सकिन्छ भन्दा तबसम्म यो चाहिँ हाम्रो यो म्याच हुँदैछ, तबसम्म यो कुरा पनि बुझौँ। एभरेज मिसफिट भनेको चाहिँ हाम्रो जेनरली हामीले के भन्न सक्छौँ भन्दा average difference between the target spectrum, यानि कि यो हाम्रो टार्गेट स्पेक्ट्रम र यो हाम्रो चाहिँ यो हाम्रो जुन म्याच स्पेक्ट्रम हुन्छ नि हैन, त्यो दुईटा बिचको चाहिँ एभरेज पर्सेन्टेज डिफरेन्सलाई नै हामीले के भन्छौँ भन्दा एभरेज मिसफिट भनेर भन्छौँ। त्यो एभरेज मिसफिट जेनरली हाम्रो के हुनुपर्छ भन्दा लेस देन 10% हुनुपर्छ। त्यो लेस देन 10% भयो भने चाहिँ यो चाहिँ हाम्रो चाहिँ प्रपरली चाहिँ यो र डाटाहरू चाहिँ हाम्रो चाहिँ टार्गेट स्पेक्ट्रमसँग म्याच भएको छ भन्ने कुरो इन्फर्मेसन बुझ्न सकिन्छ। योभन्दा बढी आयो भने चाहिँ तपाईँको यहाँ कन्भर्ज छ या डाइभर्ज भनेर देखाउँछ कि। कन्भर्ज भनेको चाहिँ तपाईँले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि विथिन the permissible हाम्रो चाहिँ के रेन्जभित्र परेको छ हैन। यो दुइटालाई म्याचिङ गर्दाखेरि यो टार्गेट स्पेक्ट्रम र हाम्रो चाहिँ यो जुन चाहिँ ओरिजिनल यो हाम्रो चाहिँ के छ र डाटालाई चाहिँ म्याच गर्दाखेरि हैन, यानि कि यो ग्राफसँग म्याच गर्दाखेरि चाहिँ यो चाहिँ within permissible range, that is हाम्रो चाहिँ एभरेज मिसफिटको केस भनेको चाहिँ 10%, विथिन 10% भित्र छ भने हाम्रो चाहिँ कन्भर्ज भनेर यहाँ देखाउँछ, यानि कि म्याच भयो। यदि त्यो आएन भने तपाईँको चाहिँ यो चाहिँ तपाईँको मिलेको छैन, डाउनलोड गरेको मिलेको छैन अथवा तपाईँको डाटा नै इन्करेक्ट छ भनेर बुझ्न सकिन्छ। म्याक्सिमम मिसफिटको पनि कुरो रहेको छ। म्याक्सिमम मिसफिट भनेको चाहिँ यो चाहिँ जेनरली म्याक्सिमम पर्सेन्टेज डिफरेन्स भनेर बुझ्न सकिन्छ। Maximum percentage difference between the के भन्दाखेरि चाहिँ हाम्रो यो र डाटा र हाम्रो यो जुन चाहिँ टार्गेट स्पेक्ट्रमलाई म्याच गर्दाखेरि त्यसको बिचको दुईवटा डिफ्रेन्स हुन्छ नि, कति म्याक्सिमम डिफ्रेन्स हुन पाउँछ त म्याक्सिमम मिसफिट भनेर भन्दाखेरि चाहिँ जेनरली हाम्रो चाहिँ विथिन 30% भित्र चाहिँ भयो भने चाहिँ त्यसलाई चाहिँ हाम्रो चाहिँ करेक्ट मानिन्छ हैन। त्यही भएर चाहिँ अब हाम्रो चाहिँ यहाँ तपाईँको यो सबै यो म्याच भइसकेपछि यहाँ तपाईँले चाहिँ एभरेज मिसफिट र म्याक्सिमम मिसफिट पनि हेर्नु होला, जुन चाहिँ के हुनुपर्छ भन्दा एभरेज मिसफिटको केसमा चाहिँ विथिन 10% छ भने तपाईँको चाहिँ के भन्छ यो डाटा करेक्ट छ, डाटा म्याच भएको पनि, डाटा पनि राम्ररी म्याच भएको छ बुझ्न सकिन्छ। म्याक्सिमम मिसफिट चाहिँ विथिन कति आउनु पर्यो 30%। तपाईँले हेर्न सक्नुहुनेछ मैले सातवटै अर्थक्वेक मेरो चाहिँ विभिन्न आरएसएन नम्बर भएको यहाँ अर्थक्वेकहरू छन् है, तपाईँले हेर्न सक्नुहुनेछ सातवटै अर्थक्वेक विथिन पर्मिसिबल लिमिटभित्र छ, यानि कि कन्भर्ज पनि भनेर देखाएको छ। तपाईँको कुनै केसमा यहाँ डाइभर्ज देखाउन सक्छ, त्यो केसमा चाहिँ तपाईँको चाहिँ डाटा डाउनलोड गर्दाखेरि तपाईँले चाहिँ कुनै प्यारामिटरहरू लेख्दाखेरि चाहिँ मिस्टेक भएको हुनसक्छ भनेर त्यो कुरा सच्याउनु होला। यो चाहिँ यहाँ डाइभर्ज भयो भने तपाईँको डाटा डाउनलोडमा चाहिँ केही मिस्टेक भएको छ अथवा त्यो डाटा चाहिँ इन्कम्प्लिट छ भनेर चाहिँ बुझ्न सकिन्छ। मेरो केसमा सबै कन्भर्ज भएको छ, यानि कि म्याच भएको छ, विथिन the रेन्जमा परेको छ। यति भइसकेपछि मैले ओके गरिदिन्छु। तपाईँले हेर्न सक्नुहुनेछ मेरो र डाटालाई चाहिँ यसले चाहिँ के भन्छ स्पेक्ट्रमसँग म्याच गरिसकेको छ, म्याच भइसकेको छ। अब यसको लागि मलाई चाहिँ अब के हो, तपाईँले चाहिँ विभिन्न प्यारामिटरहरू हेर्न सक्नुहुन्छ, म्याच भएको कुराहरू यहाँ देख्न सकिन्छ। रेस्पोन्स स्पेक्ट्रा अब हेर्न सक्नुहुन्छ। हाम्रो भनेको चाहिँ यो भनेको IS code अनुसार हामीले चाहिँ हाम्रो साइटको अनुसार यो रातो लाइन छ नि जुन चाहिँ, त्यो चाहिँ हाम्रो साइटको अनुसार चाहिँ हामीले डिफाइन गरेको लाइन भयो। यो माथिको भनेको 7वटा ग्राउन्ड एसोल्युसन, यिनीहरूलाई चाहिँ के गर्न खोजेको, योसँग म्याच गर्न खोजेको। म्याच भनेको यहाँ म्याच एसोल्युसनमा थिच्नुभयो भने यसरी म्याच गर्न खोजेको, हाम्रो स्पेक्ट्रा अनुसार यो सातवटालाई चाहिँ यसकै नजिकमा पार्न खोजेको हो कि यसलाई चाहिँ के गर्न स्केलिङ गरेर चाहिँ यसको नजिकमा बनाउन खोजेको हो भनेर त्यति कन्सेप्ट बुझ्नु होला होइन। नजिक बनाउन खोजेको हो, त्यो नजिक बनाउने क्रममा यो म्याक्सिमम मिसफिट चाहिँ त्यो चाहिँ के हुनु पर्यो भन्दा विथिन 30% भित्र चाहिँ यहाँ हुनु पर्यो, त्यो कुरा चाहिँ बुझ्नु होला। योभन्दा योसँग म्याच गर्दाखेरि माथि तल हुन पायो, विथिन 13% चाहिँ माथि तल हुन पायो भनेर सिम्पल कन्सेप्ट बुझ्नु होला। यो चाहिँ अब जेनरल कन्सेप्टको लागि। अब तपाईँले के गर्नु होला भन्दा हामीलाई चाहिएको भनेको mean match spectrum. Mean match spectrum भनेको चाहिँ अब तपाईँलाई चाहिँ यहाँ चाहिँ जेनरली हामीलाई उ त्यसमा चाहिँ के चाहिएको हुन्छ भन्दा इट्याब्समा चाहिँ गर्दाखेरि .txt file चाहिएको हुन्छ, जसमा चाहिँ के होस् भन्दा एसिलेसनको डाटा होस् र टाइमको डाटा होस् होइन, एसिलेसनको टाइमको डाटा होस् जुन चाहिँ म्याच भएको होस्, सातवटै म्याच भएको हुनु पर्यो। अब यहाँ यो कुरो यहाँ देखाउँछ, तपाईँहरूको यहाँ देखाइरहेको छैन भने के गर्नु पर्यो, यहाँ चाहिँ सातवटै छ, सातवटालाई तपाईँले टिक मार्क गर्नुपर्छ। सातवटैलाई टिक मार्क गरिसकेपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ क्यालकुलेट मिन स्पेक्ट्रम भनेर रहेको छ, क्यालकुलेट मिन स्पेक्ट्रम गर्नु होला। यसरी गरेपछि तपाईँले यहाँ के हेर्न सक्नुहुन्छ भन्दा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो टार्गेट स्पेक्ट्रम थियो हैन, यो रातो भनेको चाहिँ अनि यो निलो भनेको चाहिँ हाम्रो के हो, मिन स्पेक्ट्रम। यहाँ सातवटैको मिन स्पेक्ट्रम चाहिँ यहाँ ल्याएर चाहिँ यसले प्लट गरिदिएको छ, यानि कि सातवटैलाई चाहिँ के गर्दाखेरि योसँग म्याच गर्दाखेरि मिन हाम्रो यस्तो आएको छ भनेर चाहिँ यहाँबाट यसरी बुझ्न सकिन्छ हैन। तर हामीलाई मिन होइन, हामीलाई त सातवटैको के चाहियो भन्दाखेरि हामीले इट्यासमा गर्दा सातवटै फङ्सन डिफाइन गरेर टाइम हिस्ट्रीको फङ्सन सातवटै अर्थक्वेकको लागि सातवटै डिफाइन गरेर हामीलाई चाहिँ सातवटै डाटा चाहिएको हुन्छ हैन। त्यो कसरी निकाल्ने? अब तपाईँको चाहिँ कुनै बेला चाहिँ के हुन्छ भन्दाखेरि यो सबै टिक गरे पनि सेलेक्ट अल गरे पनि यहाँ केही देखाइरहेको हुँदैन। त्यो केसमा के गर्ने भन्दा यहाँ राइट क्लिक गऱ्यो भने तपाईँको जुम इन भन्ने अप्सन हुन्छ क्या। जुम इन क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यहाँ देखाइरहेको छैन भने चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ के हुन्छ भन्दाखेरि देखाउँछ यो ग्राफ देखाएन भन्नु होला हैन। त्यही भएर त्यो पनि मैले भनिदिइहालेँ। त्यसपछि तपाईँको यहाँ सेभ रेकर्ड THS भनेर रहेको छ, त्यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यो यहाँबाट चाहिँ तपाईँले चाहिँ बल्ल डाटा डाउनलोड गर्ने हो कि यो म्याच गरिसकेको डाटाहरू, एसिलेसनको डाटाहरू, टाइमको डाटाहरू, save data from match accelerogram भनेर चाहिँ यहाँ टिक गर्नुपर्ने हुन्छ है। यो टिक गरिसकेपछि यहाँ दुईवटा के हुन्छ भन्दाखेरि यहाँ इनेबल हुन्छ कि यो भनेको सेस्मो सिग्नल फर्मेट, यानि कि तपाईँको चाहिँ डाटाहरू चाहिँ के फर्मेटमा तपाईँले चाहिँ इट्यासमा इनपुट गर्नु हुन्छ त होइन। किनकि पहिला हामीले सेस्मो म्याचमा म्याचिङ गरिसकेपछि हामीले फेरि पनि हामीले चाहिँ इट्यासमा म्याचिङ गरेर राख्नु पर्दैन क्या। त्यही किनकि सेस्मो म्याचबाट चाहिँ एकदमै एकुरेट वेमा चाहिँ म्याचिङ हुने गर्दछ क्या। त्यही भएर चाहिँ हामीले के गर्छौँ भन्दा यहाँ चाहिँ इट्यासमा चाहिँ अपलोड गर्नको लागि चाहिँ हामीले चाहिँ त्यो फर्मेटमा लग्नको लागि यो टाइमको लागि चाहिँ तपाईँले रिमुभ गर्दैन, किनकि हामीलाई टाइमको कलम चाहिँदैन, ओन्ली एसिलेसनको कलम चाहिने हो होइन। टाइम भ्यालु त हामीले टाइम स्टेप चाहिँ त्यहीँ इनपुट गर्छौँ, कसरी गर्ने त्यो पनि हेरौँला होइन। यो भनेको एसिलेसन भनेर तपाईँले टिक गर्ने, टिक गरिसकेपछि तपाईँले एउटा फोल्डरमा चाहिँ अब यहाँ चाहिँ खोज्नु पर्यो अर्थक्वेक टेक्स्ट फाइल, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ होइन। यसमा गएर तपाईँले क्रिएट फाइल्स गरिदिनु होला। क्रिएट फाइल्स गरिसकेपछि है तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा अर्थक्वेक टिएक्सटी फाइलमा आएपछि तपाईँले यहाँ चाहिँ 7वटा तपाईँले चाहिँ म्याच भएको चाहिँ रेस्पोन्स स्पेक्ट्रम हेर्न सक्नुहुनेछ। त्यसमा क्लिक गर्नुभयो भने तपाईँले यस्तो देख्न सक्नुहुन्छ कि टाइम सिरिज म्याच्ड एसिलेरोग्राम भनेर रहेको छ। टाइम स्टेप भनेको चाहिँ 0.01 सेकेन्डमा चाहिँ रेकर्ड भएको एउटा एसिलेसन 0.01 सेकेन्डमा रेकर्ड भयो, फेरि त्यसपछि 0.01 सेकेन्डमा अर्को त्यो एसिलेसनको डाटाहरू यहाँ रहेको छ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ। सातवटैको यो फर्मेटमा चाहिँ तपाईँलाई चाहिन्छ के इट्यासमा चाहिँ के गर्नको लागि भन्दाखेरि चाहिँ अपलोड गर्नको लागि चाहिँ तपाईँलाई चाहिँ के चाहिन्छ भन्दा यही फर्मेटमा ल्याउनु पर्ने हुन्छ। सो सातवटै हाम्रो चाहिँ यहाँ हाम्रो डिफाइन भइसकेको छ हैन, सातवटालाई डिफाइन भइसकेको छ। अब हामीलाई चाहिँ अब त्यतिखेर त्यहाँ के हुन्छ इट्यासमा चाहिँ अब हामीलाई चाहिँ टाइम स्टेप चाहिने हुन्छ र अर्को भनेको चाहिँ हामीलाई चाहिँ कति हो लाइन चाहिँ हामीले स्किप गर्नुपर्ने हुन्छ हैन, किनकि इट्यासले रिड गर्ने भनेको यहाँदेखि हो हैन। सो हामीले स्किप गर्ने भनेको 1 2 3 4 5, पाँचवटा लाइन माथि स्किप गर्नुपर्ने हुन्छ र हामीलाई इन्ड लाइन पनि थाहा हुनुपर्ने हुन्छ, किनकि नम्बर अफ पोइन्ट्स निकाल्नुपर्ने हुन्छ। यहाँ इन्डमा गएर तपाईँले क्लिक गर्नुभयो भने यहाँ चाहिँ तपाईँको नम्बर अफ पोइन्ट्स आउँछ। 8002मा चाहिँ तपाईँले चाहिँ 5 घटाउनु भयो भने number of points of acceleration चाहिँ तपाईँले थाहा पाउनुहुन्छ। अनि त्यसपछि चाहिँ इट्यासमा गर्ने बेला चाहिँ तपाईँलाई चाहिँ सजिलो हुन्छ, सबैको चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ है। यसरी चाहिँ तपाईँले चाहिँ म्याच्ड एसिलेरोग्राम चाहिँ तपाईँले चाहिँ यो चाहिँ सबै सातवटालाई चाहिँ म्याच गरिएको एसिलेरोग्रामहरू हुन् होइन। यसरी चाहिँ तपाईँले चाहिँ म्याच गर्न सक्नुहुनेछ। यो भिडियोमा चाहिँ यति नै गरौँ है, भिडियो एकदमै लामो हुन जान्छ नभए। यसपछिको भिडियोमा चाहिँ हामीले चाहिँ इट्यासमा चाहिँ कसरी चाहिँ टाइम हिस्ट्री फङ्सन चाहिँ कसरी चाहिँ हामीले चाहिँ डिफाइन गर्न सकिन्छ हैन, टाइम हिस्ट्री फङ्सन कसरी डिफाइन गर्ने, लोड केस कसरी डिफाइन गर्ने र यी हाम्रो सातवटै अर्थक्वेकका रेकर्डहरूलाई चाहिँ जुन चाहिँ हामीले म्याच टेक्स्ट फाइल भनेर यहाँ क्रिएट गरेका थियौँ त्यो फाइलहरूलाई कसरी चाहिँ त्यहाँ अपलोड गरेर चाहिँ हामीले चाहिँ टाइम हिस्ट्री एनालाइसिस कसरी पर्फर्म गर्ने भन्ने चाहिँ योभन्दा पछिको भिडियोमा हेर्ने नै छौँ। आशा आजको भिडियो तपाईँलाई मन पर्यो होला। यदि भिडियो मन परेको छ भने कृपया भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। यस्तो यस्तो भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। म फेरि पनि यस्तो यस्तो भिडियो फेरि पनि ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हवस् त, thank you.